नेपाल धर्मनिरपेक्षताको हत्या, बालेनको शपथमा एकल धर्म र जातिको वर्चस्व। काठमाडौँ। धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको नेपालमा पुनः एकपटक एकल धर्म र एकल जातिको वर्चस्व कायम गर्ने खालको शपथ ग्रहण कार्यक्रम राजधानीकै मुख्य सांसद भवनमा दोहोरिँदैछ। नयाँ निर्वाचित जनप्रतिनिधि बालेनको शपथ ग्रहण कार्यक्रमलाई हिन्दू र बौद्ध धर्म केन्द्रित मात्र बनाइँदा इसाई, मुस्लिम, किराँत लगायत अन्य धर्मावलम्बी तथा जातीय समुदायहरूलाई घोर उपेक्षा गरिएको भन्दै व्यापक असन्तुष्टि व्यक्त भइरहेको छ। कार्यक्रमको विवरण अनुसार मध्याह्न 12:34 बजे शपथ ग्रहण गराइनेछ भने 7वटा शङ्ख एकैसाथ बजाइने, 108 जना ब्राह्मणहरूबाट स्वस्ति शान्ति वाचन र 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गराइने तयारी छ। पदभार गर्ने दिउँसो 1:15 बजे ग्रहण गराइने जनाइएको छ। यो पुरै कार्यक्रमको संरचना हेर्दा धर्मनिरपेक्षताको मर्म भावना विपरीत एकल धर्मीय मान्यतालाई प्रोत्साहन गर्ने खालको देखिएको छ। संविधानले धर्मनिरपेक्षतालाई मूल आधार मानेको नेपालमा राज्यका जुनसुकै निकायमा हुने औपचारिक कार्यक्रममा सबै धर्म, भाषा, संस्कृति र समुदायको समान सहभागिता सुनिश्चित हुनुपर्ने माग बलियो रूपमा उठिरहेको बेला बालेनको शपथ ग्रहण समारोहले इसाई, इस्लाम, किराँत, सिख, बौद्धका अन्य सम्प्रदाय लगायत विविध धर्मगुरु र समुदायहरूलाई पूर्ण रूपमा बेवास्ता गरेको भन्दै सरोकारवालाहरूले तीव्र आपत्ति जनाएका छन्। एक किराँत धर्मगुरुले भने, हाम्रो रगतले पनि यो माटो सिञ्चित भएको हो, तर राज्यको संरचनामा हाम्रो अस्तित्व नै नदेखिने गरी कार्यक्रम बनाइनु साँच्चै दुःखद हो। धर्मनिरपेक्षताको नाममा केवल दुईवटा धर्मलाई मात्र स्थान दिने हो भने यो धर्मनिरपेक्षता होइन, यो पाखण्डपन हो। दर्शकवृन्द, धर्मको नाममा यसै गरी एक मुस्लिम समुदायका अगुवाले औपचारिक कार्यक्रममा इस्लाम धर्मावलम्बीलाई समेत समावेश गर्न नसकिने अवस्था रहेको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरे। उनले भने, हामी पनि यहाँका नागरिक हौँ, हाम्रो धर्म, हाम्रो परम्परालाई पनि उत्तिकै सम्मान गर्नुपर्छ, तर निर्वाचित जनप्रतिनिधिकै शपथ ग्रहण कार्यक्रममा हामी उपेक्षित हुँदै आएको देख्दा यो व्यवस्थाप्रतिको विश्वास नै गुम्न थालेको छ। सामाजिक सञ्जालमा समेत यस विषयमा चर्को बहस सुरु भइरहेको छ। धर्मनिरपेक्षताको स्थापना गर्न संविधान सभाबाटै ऐतिहासिक निर्णय गरेको नेपालमा पटक पटक यस्ता घटनाले पुरानै शक्ति केन्द्रहरूले आफ्नो वर्चस्व कायम राख्न खोजेको आरोप लाग्न थालेको छ। के यो धर्मनिरपेक्षता र सबै धर्मका लागि सम्मानको घोषणा मात्रै हो वा संविधानले सुनिश्चित गरेको धर्मनिरपेक्षता मात्र कागजी दस्तावेजमा सीमित हुने सङ्केत यो शपथ ग्रहणले गरेको छ? यी प्रश्नहरूले सिङ्गो नेपाली समाजलाई मथ्न थालेको छ। यस घटनाले धर्मनिरपेक्षताको मर्ममाथि गम्भीर प्रहार गरेको भन्दै मानव अधिकारवादी, धर्मगुरु, जातीय मुक्ति अभियन्ता र नागरिक समाजले तत्काल यस विषयमा ध्यान आकर्षण गराउँदै पुनरावलोकन गर्न माग गरेका छन्। हेर्नुहोस् त दर्शकवृन्द, धर्मनिरपेक्षताको परिभाषा के हो? धर्मनिरपेक्ष राष्ट्रमा यो खालको गतिविधि गर्न आफैमा अराजक र अन्यायपूर्ण छ भन्ने अहिले विषय चासोको विषय बनेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार, राय, सल्लाह, सुझाव र कमेन्ट राख्नका निमित्त हार्दिक अनुरोध गर्दछु।